छन्, जसमा मेरो पहल, राष्ट्रिय स्वतन्त्र पार्टी प्युठानको पहल विशेष हुनेछ, प्राथमिकता अनुसार हुनेछ। प्युठानका लागि सुशान्त भन्ने शीर्षकमा यी 14वटा बुँदाहरू म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नम्बर 1, सम्पूर्ण घरधुरीमा खानेपानीको सुविधाको सुनिश्चितता। प्रत्येक घरधुरीमा स्वच्छ र नियमित खानेपानी सुविधा पुर्याउन उच्चतम प्राथमिकता दिँदै आवश्यकता अनुसार संघीय, प्रदेश तथा स्थानीय सरकारसँग समन्वय गरी दिगो खानेपानी आयोजना कार्यान्वयनका लागि पहल गरिनेछ। नम्बर 2, सुविधा सम्पन्न प्युठान जिल्ला अस्पताल। प्रदेश सरकारसँग समन्वय गरी जिल्ला अस्पताललाई उपकरण, विशेषज्ञ सेवा र मानव स्रोत सहितको सुविधा सम्पन्न स्वास्थ्य संस्थाको रूपमा विकास गर्न विशेष पहल गरिनेछ। नम्बर 3, प्राविधिक उच्च शिक्षाको विस्तार। उच्च शिक्षामा आङ्गिक क्याम्पसका रूपमा प्राविधिक शिक्षा अध्यापन संस्था स्थापना गर्न सम्बन्धित निकायसँग समन्वय गरी पहल गरिनेछ, ताकि स्थानीय युवालाई गुणस्तरीय र रोजगारमुखी शिक्षा उपलब्ध होस्। नम्बर 4, रोजगार र स्वरोजगारको अधिकतम अवसर सिर्जना। कृषिको व्यवसायीकरण, पर्यटन व्यवसायको योजनाबद्ध विकास तथा लघु तथा साना उद्योगहरूको प्रवर्धन मार्फत स्थानीय स्तरमै दिगो रोजगारी र स्वरोजगारका अवसर अधिकतम रूपमा सिर्जना गर्न पहल गरिनेछ। उत्पादन, सिप, पुँजी र बजारलाई एकीकृत गर्दै युवा शक्ति र उद्यमशीलतालाई प्राथमिकतामा राखिनेछ। नम्बर 5, कृषि क्लस्टरमा आधारित एकीकृत विकास। स्थानीय उत्पादन र व्यावसायिक क्षमताका आधारमा क्लस्टर पहिचान गरी एकीकृत सेवा, प्रविधि, वित्त र बजार पहुँच सुनिश्चित गर्ने प्रणाली विकासका लागि पहल गरिनेछ। नम्बर 6, सिँचाइ पूर्वाधार पहिचान र विकास। प्युठान जिल्लाभित्रका वृहत सिँचाइ सम्भावना भएका क्षेत्रहरूको पहिचान गरी प्राविधिक अध्ययनका आधारमा प्राथमिकता निर्धारण गर्दै संघ, प्रदेश र स्थानीय सरकारको समन्वयमा सिँचाइ आयोजनाहरूको निर्माण गर्न पहल गरिनेछ। नम्बर 7, जडीबुटी, नगदे बाली र लघु उद्योग प्रवर्धन। जडीबुटी तथा नगदे बालीको प्रशोधन, मूल्य अभिवृद्धि र बजारीकरणमा जोड दिइनेछ। अल्लो लगायत स्थानीय कच्चा पदार्थमा आधारित लघु उद्योगलाई व्यवसायीकरणमा जोड दिइनेछ। नम्बर 8, वैज्ञानिक भूसुधार तथा व्यवस्थित बसोबास। अत्याधुनिक डिजिटल प्रविधि जीआईएस बायोमेट्रिकबाट वास्तविक भूमिहीनको पहिचान गरी भूमिहीनलाई लाल पूर्जा सहित रोजगारी र आत्मसम्मान सुनिश्चितताका लागि पहल गरिनेछ। नम्बर 9, लुम्बिनी धार्मिक पर्यटकीय त्रिकोणको अवधारणा। लुम्बिनी परिसर, स्वर्गद्वारी मन्दिर र सुपा देउराली मन्दिरलाई समेट्ने गरी हिन्दू बौद्ध धार्मिक पर्यटकीय ट्रायंगल, हिन्दू बौद्ध धार्मिक पर्यटकीय ट्रायंगलको अवधारणा विकास गरिनेछ। स्वर्गद्वारी मन्दिरसम्म माण्डवी गाउँपालिका र स्वर्गद्वारी नगरपालिकाका अन्य क्षेत्रहरूबाट वैकल्पिक सडक निर्माण तथा पदमार्ग विकासका लागि पहल गरिनेछ। नम्बर 9, प्राकृतिक तथा साहसिक पर्यटन प्रवर्धन। प्राकृतिक सुन्दरता तथा ऐतिहासिक महत्वका क्षेत्रहरूको पर्यटकीय सम्भाव्यता अध्ययन गरिनेछ। साथै सम्भाव्य क्षेत्र पहिचान गरी एसियन इन्ड्युरो, डाउनहिल रेस जस्ता अन्तर्राष्ट्रिय स्तरका माउन्टेन बाइकिङ प्रतियोगिता सञ्चालन गर्न ट्रेल निर्माणका लागि पहल गरिनेछ। नम्बर 11, समानुपातिक विकास पूर्वाधार। जनघनत्व, सेवा पहुँच तथा अन्य विकास सूचाङ्कका आधारमा प्राथमिकता निर्धारण गरी मोटरेबल पुल तथा झोलुङ्गे पुल निर्माणका लागि चरणबद्ध पहल गरिनेछ, जसले दुर्गम बस्तीलाई सेवा र बजारसँग जोड्नेछ। कुनै प्रकारको सडक नपुगेका स्थानहरूमा नयाँ सडक निर्माणलाई उच्च प्राथमिकता दिइनेछ। साथै पालिका केन्द्रसम्म पुग्ने प्रमुख सडकहरूलाई कालोपत्रे गर्न उच्च प्राथमिकता साथ विशेष पहल गरिनेछ। यस पश्चातको शीर्षक छ विश्वसनीय टेलिफोन र डाटा नेटवर्क पहुँच। दूरसञ्चार सेवाको गुणस्तर र पहुँच विस्तारका लागि सम्बन्धित निकायसँग समन्वय गरी स्थिर भरपर्दो टेलिफोन तथा उच्च गतिको डेटा नेटवर्क सेवा सुनिश्चित गर्न प्राथमिकता साथ पहल गरिनेछ। 13 नम्बरमा छ खेलकुद विकास र प्रशिक्षण पूर्वाधार। क्रिकेट, भलिबल, फुटबल लगायत विभिन्न खेलकुदको विकासका लागि व्यवस्थित प्रशिक्षण केन्द्र स्थापना तथा व्यवस्थापन सुदृढीकरणमा पहल गरिनेछ, जसले युवालाई खेल मार्फत अवसर र पहिचान दिलाउनेछ। अन्तिममा छ बाँदर र बँदेल लगायत वन्यजन्तु आतंक रोकथाम। बाँदर र बँदेलको आतंकका कारण प्युठानका विभिन्न स्थानमा जनजीवन आक्रान्त भएको हुँदा सो नियन्त्रणका लागि सम्भव सबै उपाय अवलम्बन गरी समुदायहरूलाई यो समस्याबाट मुक्त गर्न पहल गरिनेछ। यति भन्दै हामीले केन्द्रीय बाचापत्र, हाम्रा संकल्पहरू र त्यसमा आधारित भएका निर्वाचन क्षेत्र स्तरीय बाचापत्रहरू यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।